नमस्ते, गुड मर्निङ गाइज। आज फेरि तपाईँहरूलाई फेरि होइन एउटा भिडियो ल्याएर आउँदैछु। र आजको भिडियो म चाहिँ आज भ्याली बाहिर यसो जाँदैछु होइन, यसो सानो एउटा काम पऱ्यो प्रोग्राममा। अनि टक्क धेरै पछि यसरी ग्रुपिङमा हामी ग्रुपिङमा जाँदैछौँ। र ग्रुपिङमा यस्तो भनौँ न, काम नेपालमा त्यस्तै हो, तैपनि अब एउटा काममा अल्झिराख्नुपर्छ र त्यो कामबाट यसो फुत्किन पाए पनि माइन्ड फ्रेस होला जस्तो लाग्छ है गाइज। तर के गर्ने, अलिअलि खोकी त डरलाग्दो खोकी लागिरहेको छ, तर जानु पऱ्यो हामी आउट अफ भ्याली पोखरा टक्क लाएर पोखरामा अझ अब हिँड्दैछु। र हाम्रो ग्रुपमा को को जाँदैछ भनेर म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अब म चाहिँ यहाँबाट चाहिँ निस्किँदैछु। यहाँबाट म बाटोमा गएपछि, हाइवेमा गएपछि टक्क फेरि त्यहाँ हाम्रो टोलीहरू आउँछ अनि सँगै चढेर जाने हो गाइस। ल हेर्नु होला है।
बहादुर लोका।
अब हाम्रो बार्बिक्यू झ्याप्प लाएर। दाइ नमस्कार।
भाग्यमानी भए, बुद्धिमानी, ज्ञानी, निरोगी भए मेरो भाइलाई।
हजुर हजुर हुन्छ। अनि सबै ठिकठाक छ नि?
दाइ ममला हाम्रो दाइ ओहो।
ल
दाइको रिजोर्ट, रामदाइको रिजोर्ट।
रिसोर्टमा हेर्नु न, त्यहाँ मुक्तकहरू हेर्नु न, पुरै भेत्तै भरे।
खोजिदिनु, अरू खोजिदिनु, यति हो।
यति हो हाम्रो ग्रुप।
हो र।
ल यो फेरि नयाँ किसिमले टक्क पोल्नु लाग्छ। यसलाई अलि यता यसो गरौँ, यहाँनिर यसो गरेर ल।
अब हो भयो नि, त्यति मात्रै गरिराख्नु अब।
ए एउटा चिजले च्याप्नु न, हो यस्तरी यस्तरी हो।
होइन,
ल हाम्रो अब बार्बिक्यू मजाले पोल्नु लाग्छ यहाँ नयाँ किसिमले। ल सुरु भयो अब।
विनोद।
हजुर।
खिच नि खिच, मलाई पनि यहाँ सेयर गर।
ए म यहाँ खिचिरहेको छु नि, म त भिडियो खिच्ने हो फेरि।
खिचेर सेयर गर्ने भयो अरे है। ल यस्तो छ, हामीले सब पठाउन है।
हजुर हजुर ल सबैलाई पठाउँछ नि म।
ल हो।
हुन्छ। यो टक्क लाएर ल अब हाम्रो अन्तिम मासुतिर लाग्यो। ल ए रामदाईलाई के खुलाउने त है?
बाले नि यो नि है।
ल त्यो मासु मासु
जम्मै जम्मै धुलो धुलो भएछ जिउ त।
ल अब हाम्रो
जम्मै जिउ धुलो धुलो भएछ क्या।
लोको लक्ष्य के म नखाने के नखाने डेन्जर चिज हो। घाँटीमा त घाँटी भोलिबाट टन्सिल भएर बोल्न सक्दैन।
त्यस्तो है।
फेरि डिस्टेन्सको हिसाबले किलोमिटरको हिसाबले सिक्रेस नजिक हो।
भइरहेछ यो। ए मजाले अहिले चाहिँ झ्याप्प भइरहेको रहेछ। ल टक्क लाएर यता त कता हो बस्ने आफू अहिले? माथि हो? हो गइन्छ, खोइ जाने भनेछ कि भोलि सँगै जाउँला नि होइन? है गाइस, यो यस्तो दामी भ्यू के यो हाम्रो
है। खेलाइ।
हाम्रो अग्रजहरू यहाँ चाहिँ
यो बङ्गुर त उहाँ खाने।
यहाँ अहिले हामी चाहिँ उहाँ चाहिँ माइला त्यहाँबाट त्यहाँ चिया खायो, त्यहाँबाट यहाँ आएर चाहिँ अहिले चाहिँ
टक्क खाँदैछ है। अब यो खास त यो बियर रक्सी खाएको त देखाउनु नहुने हो, तैपनि
ए गुरुङको
खाँदैछ कि खाजा
काका पर्ने हो, त्यही
खानाभित्रै पर्ने विषय हो त्यो, जति हो।
बियर सियर छ।
भएर अब हाम्रो काका र म ट्याक्क लाएर पोखरामा यहाँ अब के ठाउँ भन्ने अरे यो?
बिहान आउँदाखेरि खाएपछि
यो मर्दी खोला, मर्दी खोला, मर्दी खोला।
मर्दी खोला।
चाहिँ जान्छ भने होइन।
ल मर्दी खोलामा यो हाम्रो भाइले फेरि नारीपा बोकेर आयो है फेरि।
नारेपा स्पेसल आयो धादिङको।
आमा स्पेसल ल लमजुङको रे,
होइन त लमजुङको।
ए लमजुङको।
लमजुङको नारीपा सलग लाएर टक्क लाएर मर्दी खोलामा सलग लाएर
कमाउलो रहेछ यो गाउँको।
नारीपासँग ट्याक्क लाएर सुहाउँदो खानेकुरा हामी गर्दैछौँ।
मार्दी खोलामा सुहाउँदो खानेकुराको हामी चाहिँ नि आज ग्रहण गर्दैछौँ। ल
सलक्क लाएर।
अघिभन्दा अलि फराकिलो आयो।
लमजुङको भेराइटी छ यहाँ, पोखराको छ, काठमाडौँको छ।
लमजुङको भेराइटी काठमाडौँको छ,
अघि राम्रो थियो।
यहाँ केरा छ फेरि।
नारेपा लमजुङ, नारेपा काठमाडौँ, नारेपा मर्दी खोला।
मोचा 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 फेरि अर्ग्यानिक मोचा, ल अर्ग्यानिक मोचा।
मोचा, यो लमजुङको मोचा होइन। ल
कडाइ छ।
है गाइजहरू, अब हामी हिजो इन्जोय चाहिँ दह्रै गरियो। इन्जोय गरेर आज टक्क यता ल्वाङ गाउँतिर यसो घुम्न जानु लागिरहेको, घुमेर त्यहाँदेखि फेरि हामी कार्यक्रम पोखरातिर जानुपर्छ। र हाम्रो यो रिसोर्ट हाम्रो एकदम युनिक पाराको हाम्रो दानबहादुर दाईको रिसोर्टमा बसियो थियो रात। म तपाईँहरूलाई देखाउँछु, हिजो त अँध्यारोमा आइयो र अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नु होला। ल यही हो रिसोर्ट। एकदमै एकदमै यहाँको चाहिँ युनिक चाहिँ के हो भने यो मुक्तकहरू यस्तो राम्रो राम्रो एकदमै वर्डहरू दामी लाग्यो कि यहाँको।
त्यो भित्रको त्यो कोठाहरूको पढेर त केटीले त मेरो हातै मै खाछ, यस्तो चोट परेर केटीले।
यस्तो हो ओ भित्रको नि है। त्यही त नि, त्यही त नि, यस्तो सही ठाउँ र सही विचार, यो युनिक टाइपको। यो माथि चाहिँ ल हेर्नु न, यस्तो दामी राति यो माथि लाइटिङ, यो माथि के हो यो, यस्तो दामी आएको थियो। र यतिकै हाम्रो आजको यहाँको बसाइ पनि अब हाम्रो सिद्धियो। अब फेरि आज कार्यक्रम सिद्धाएर हामी कुन गन्तव्यतिर जाने भन्ने कुरा अहिले सल्लाह भएर कता सिक्लेसतिर भन्ने जस्तो कुरा गरिरहेको छु। हेर्दै जाउँ कता के हुन्छ र भन्दै अब हामी अब हिँड्नु लाग्यो। ल गाइस, ल अब हिँड्यो। ल हामी ल्वाङ जाने नै हो।
छ, अर्को खाली गाडी पनि छ।
लङ होइन, अब यो हो यस्तो हो क्या। अब लुम्रे त अब 20 मिनटमा गएर आउनु सक्छ, 3-4 घन्टा पोखरा गएर कता कता यता र उता हिँड्दाखेरि त नि फेरि
कतै बरु चिया
होइन लुम्नेमा गएर
होइन, वहीँ जाने हो,
रोटी
बस्ने नि।
लङमै गएर सबै कुरो लङमै गएर गर्ने क्या।
खानु पऱ्यो कि, चिया रोटी खानु पऱ्यो कि
अब आफूहरू हिँड्नु
होइन, सँगै जाने हो म यहाँ उनीहरू कुद्ने।
सँगै।
ए होइन, यसरी जाने हो, यसरी।
अब यताबाट पारीबाट उता जानुपर्छ है,
होइन नारायणको घरमा जाने क्या डाइरेक्ट ल हिँड्नु भयो।
माछापुच्छ्रे गाउँपालिका।
हजुर,
नारायणको घरमा जाने।
दाइ आउँदैछ त, कसरी पर्खिन्छ सिधै जाने।
ल अब हामी यहाँ अब गाडी यता सल्लको दुईवटा गाडी चाहिँ पछाडि आउँदैछ। अनि हामी ल्वाङ भ्यालीतिर अब ए यता हो, यता यता।
ओ नरवा, ओ नरवा, ओ नरवा, हामी चाहिँ नारायणको घरमा गएर बस्छ है।
ल अब हाम्रो भीम भाइले त झन् टाई शुद्ध लाएर आएको छ यार। ए गाई मोडल जमाना आयो नि काका। ल हाम्रो यहाँ गाडी चाहिँ जाममा परेछ है, अलिक ब्याक गर्नु पर्यो। यहाँ त पुरै टिप्पर आउने रहेछ नि त। ल सल्लाहको लाएर भ्यू चाहिँ बब्बाल छ कि। हेम्जा मिलन चोक 25 किलोमिटर, ए कहाँ 2.5। भाइ अलि पछाडि गरे हुन्छ, हुन त अट्छ होला। ठिक छ ठिक छ, छिर्ने रहेछ। यताबाट चाहिँ घाचोक जाने बाटो
तपाईँको ड्रेस लाएर कहाँ आउँछ, म हिँड्ने भइसक्यो अनि कामै छैन।
ए हो, गाउँतिर आएपछि यस्तै हो कि है। ल झुलुङ्गे पुल मजाको ठाउँ रहेछ।
चिया खानुको लागि ओहो के हो माछापुच्छ्रे मुखतिर।